असल शिष्यले असल गुरु बनाउँछ। असल शिष्यले असल गुरु बनाउँछ। कोही त हुनैपर्छ जे म हेरिरहेको छु लाई नियालिरहने। कोही त हुनैपर्छ जे म हेरिरहेको छु लाई नियालिरहने। जहाँ जहाँ म छु छाया बनेर पछ्याइरहने। कोही न कोही हुनैपर्छ खाए नखाएको सोधिरहने, सन्चो बिसन्चो सोधिरहने, बाहिर जाँदा चाँडै आउनु भन्ने, घर फर्कँदा दौडेर हात समात्न आउने। कोही त हुनैपर्छ जसले बाबा आएपछि खाने हस् भन्दै अबेर रातिसम्म सपरिवार भोकै पर्खिबसुन्। नत्र अघाएर ओभर डाइजेस्टेड मान्छेहरू टन्न खाएर निर्धक्क निदाउनलाई अधिकार मान्छन्। कसैको पर्खाइमा आँखा बिझाउनु, कोही बिना दिल बेचैन हुनु प्रेम हो भन्छन् अनुभवीहरू। कोही त हुनैपर्छ पहिलो गाँस मुखमा हालिदिने, अन्तिम गाँस म खान्न तिमी खाऊ भनी छोडिदिने, मुखमा हालिसकेको गाँस उकालेर सन्तानलाई खुवाउने अभिभावक जस्तो कोही न कोही त हुनैपर्छ। कोही त हुनैपर्छ जस्तै आपतलाई पनि पक अहिले फुर्सद छैन उसको भनी पर्खाइदिने, मृत्यु नै आए पनि बेला भएको छैन केही समय पक पछि आऊ भन्दै फर्काइदिने। नत्र सबै सम्पत्तिका हकदार बन्ने हतारमा सबै मलामी बन्ने र श्रद्धाञ्जली दिने प्रतियोगी कोही न कोही त हुनैपर्छ। विवाहित छोराले थुनेको घरको ढोका मेरो बाबा आउनुभयो भन्दै ढोका खोलिदिने। तिमी जस्तै एक आमा, तिमी जस्तै एक दिदी, तिमी जस्तै एक बहिनी, तिमी जस्तै एक प्रेमिका, तिमी जस्तै एक साथी, तिमी जस्तै एक हितैषी, तिमी जस्तै एक छोरी सबैको घरमा हुनैपर्छ। असल शिष्यले असल गुरु बनाए झैँ पुरुषलाई पुरुष कि आमाले बनाउँछिन् कि छोरीले।